दुई सिजन फुल्छ नि साथीहरू यो गोदावरीले। अब बर्खामा फुल्यो होइन, पछि यसले विन्टर पनि फुल्छ क्या। यो अर्को गोबर मल पनि लगाएको छ नि त, त्यो चाहिँ यस्तो प्रकारको छ क्या। फेरि माटो यो मैले पहिला मिक्स गरेर राखेको थिएँ, अनि यो चाहिँ बोरामै थियो होइन। यो मैले थुप्रो कलेक्सन गरेर राखेको छु। हिउँदोमा म कलेक्सन गर्छु नि त यस्तोहरू चाहिँ। लुसी हुँदै जान खोज्दो रहेछ, तर पुरा यसलाई स्याहार नगरेर क्या खत्तम भइरहेको। चिया ल्याइदिनु भएको अरे उहाँले चाहिँ, यति राखिदियो भुइँमा। आमामामा, यहाँ मैले यति बनाइसकेको छु साथीहरू। अनि अस्तिको हाम्रो यो गोदावरी कटिङ यस्तो मजाले आएको छ नि। यो कति भएर प्रायः सबै कटिङ गर्दाखेरि चाहिँ हजुरहरूले यो जुन छ यो पत्ताहरू चाहिँ अलिकति हटाइदिनै पर्ने हुन्छ क्या। यो यस्तो चाहिँ यसरी हटाइयो भनेदेखि चाहिँ माटोमा यो गाडिँदैन, अनि माटोमा नगाडिएपछि यो चाहिँ कुहिँदैन क्या, सड्न पाउँदैन। त्यो भएर यो माटोभन्दा अलग्गै माथि भएको राम्रो प्रजातिको फुल जसलाई चाहिँ मैले हेला गरेर राखेको थिएँ, अब आज चाहिँ काटिदिने हो। अनि पछि जब यसले जरा दिन्छ अनि फेरि पटमा सार्ने हो। मैले सुरु गरेँ साथीहरू यसलाई चाहिँ। यो चाहिँ कार्नेसनको
Oh my God,
खुट्टामा भेट्छ,
कति चाम्रो हौ यो मास त।
त्यो फेदको टुना परेर क्या खुट्टामा आउलाई चोके। बिस्तारै बिस्तारै बल्छ यो त मजाले है। पानी थियो भित्र, हिजो मैले ल्याउँदा बज्दै थियो नि त भित्र पानी।
पानी थियो।
यसरी हुन्छ हुन्छ, त्यतिर छोडिदियो। हेलो साथीहरू, सम्पूर्णलाई नमस्ते and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई स्वागत अर्पण गर्न चाहन्छु। बिहानीको यो मौसम, बिहान छ, घाम छैन, पानी रातभरि पर्यो होइन, अनि त्यो भएर हाम्रो आँगन पनि एकदम शीतले पुरा भिजेको छ। यहाँ देख्दै हुनुहुन्छ शीतै शीत छ है। अनि बिहानै उठेर दिपा चाहिँ खोले बनाउन लागिसक्यो। म चाहिँ अब तपाईँहरूको निम्ति भनेर एउटा भिडियो तयार गर्दैछु। आजको भिडियो चाहिँ विशेष गरेर फुल सम्बन्धीको रहनेछ। मैले बनाएको फुलको भिडियोहरू मजाले अगाडि फरवर्ड जाँदैछ क्या, खुसी लागेको छ। अस्ति मैले गोदावरीको हालेको थिएँ होइन, गोदावरीको कटिङ राख्ने सिस्टम, अब त्यसलाई चाहिँ अब त्यो त्यहाँनिर अहिले हुर्किँदैछ, म तपाईँलाई देखाउने छु। त्यस पछाडि मैले जेरेनियमको हालेको थिएँ। त्यो जेरेनियम चाहिँ अझै पनि मलाई जेरेनियमको नलेज छैन, कति साथीहरू मलाई नलेज दिनुभएको छ, कति खुसी लागेको छ। अनि अहिले चाहिँ अब मैले जेरेनियमलाई चाहिँ भान्साघरको उतापट्टि राखेको छु, त्यहाँ चाहिँ छड्के पानीले पुरा भेट्दो रहेछ, बर्खामा त्यसलाई पानीले भिजाउनु नहुँदो रहेछ। अनि त्यसलाई पनि यहाँ तल सेडमा लिएर म राख्छु। अनि आज चाहिँ भने म यो के अरे कार्नेसन मेरो फुल चाहिँ यो चाहिँ अब विन्टर फ्लावर हो, तर यो हाम्रोतिर चाहिँ वर्षैभरि फुलिरहन्छ। यसले हाम्रोतिर फुलिरहने, वर्षैभरि फुलिरहने फुलमध्येमा चाहिँ कार्नेसन पर्छ। यो विन्टरमा अत्यधिक धेरै फुल्छ, तर अहिले आएर यो बर्खामा पनि अहिले भनेको अप्रेल होइन, अप्रेल मे, मार्च अप्रेल मेतिर पनि मजाले फुलिरहेछ क्या। त्यस कारणले गर्दा मलाई अहिले चाहिँ अस्ति नै एकचोटि मैले भिडियो बनाउँदै जाने क्रममा क्यामेरा सट्टै त्यहाँ पुगेछ, एकजना साथीले त कमेन्ट गर्नुभएको थियो कार्नेसनलाई चाहिँ एकदम हेला भएछ भनेर होइन। आज चाहिँ म त्यही कार्नेसन फुलको चाहिँ त्यो रिपोर्टिङ, त्यस पछाडि त्यसको कटिङहरू राख्नेछु। हुन त अब यसलाई जनवरी महिनातिर चाहिँ कटिङ राख्नुपर्ने हो, तर मैले त्यसलाई चाहिँ केयर गरिनँ रहेछु क्या। तर खुसीको कुरा चाहिँ के छ भने हाम्रोतिर चाहिँ एनी टाइम जति बेला राखे पनि यो मजाले फस्टिएर आउँछ। अनि मैले चाहिँ अहिले देख्दाखेरि चाहिँ दुई चारवटा कार्नेसनको बोटहरू चाहिँ मैले बाहिर अलिकति पानी पर्ने ठाउँमा राखेको थिएँ, त्यो चाहिँ एकदमै धेरै चाहिँ कमजोर, विक, एकदम फिबल भएछ कि, कमजोर भएछ। अनि माया लाग्यो मलाई। अनि अहिले यसो हेरेको, ल आज चाहिँ म कार्नेसनको भिडियो बनाउँछु, कार्नेसनको रिपोर्टिङहरू गरेको, त्यसको चाहिँ के अरे यो कटिङहरू राख्ने त्यो भिडियो बनाउँछु भनेर चाहिँ मैले सोचिहालेँ। त्यस पछाडि म त्यो लागेँ क्या यहाँनिर। अनि दिपालाई पनि भने आज चाहिँ म कार्नेसनको भिडियो बनाउँछु भनेपछि उसले पनि अनि ल कार्नेसनको बनाउनु त आज भनेर चाहिँ उसले मलाई भनिसके पछाडि अनि मैले त्यो कार्नेसनको भिडियो बनाउँछु भनेर चाहिँ लागेँ क्या। अब मसँग चाहिँ पट सिद्धिरहेको छ अहिले पहिलो कुरा चाहिँ, अनि मसँग ओल्ड पटहरू दुई तिनवटा प्लास्टिकको पटहरू मात्रै बाँकी छ, त्यसमै म बनाउँछु, त्यसमै म राखी छोड्छु। अनि कटिङ चाहिँ एक ठाउँ राखी छोड्नु पऱ्यो, अनि पछि जब त्यो हुर्कन्छ अनि त्यसलाई चाहिँ म ट्रान्सप्लान्ट गर्छु होइन, त्यो नर्सरी पटबाट म पछि ट्रान्सप्लान्ट गर्छु। अहिले चाहिँ भने म दुई चारवटा पटहरू चाहिँ त्यसलाई रिपोर्टिङ गर्छु, फार्छु, अनि त्यस पछाडि कटिङहरू एउटा पटमा म राखी छोड्छु। त्यही सम्बन्धीको भिडियो रहनेछ, भिडियोलाई अन्तसम्म हेर्नु होला। हजुरहरूसँग पनि फुलहरू छन् भनेदेखि कृपया हामीलाई पनि सेयर गर्नु होला, कस्तो कस्तो फुलहरू छ। मसँग चाहिँ फुल चाहिँ धेरै छैन, थोरै फुलहरू छ। यसपालिदेखि चाहिँ मलाई धेरै इन्ट्रेस्ट लागेको हो फुलमा पनि। योभन्दा अगाडि चाहिँ फुलहरू स्याहार्न पनि त्यति भ्याइँदैन थियो, तर अहिले चाहिँ मलाई फुल स्याहार्न एकदम मजा लाग्छ क्या। बिहान इन्ट्रेस्ट लाग्छ, बिहान यसरी फुलहरू फुलेको देख्दाखेरि पनि कति मजा लाग्छ गार्डनमा होइन। मेरो गार्डन चाहिँ ओपन गार्डन छ, फेरि एकदम ओपन गार्डन, अनि भर्सक बाहिरै प्लान्टहरू यसरी राख्न मलाई मन लाग्छ। हाउस बनाएर टेनल बनाएर चाहिँ फुलहरू रोप्दाखेरि चाहिँ त्यति मजा लाग्दैन क्या। अब त्यहाँ फुल हेर्नु पनि टेनलभित्र छिर्नु पनि, त्यसो गर्दाखेरि चाहिँ मान्छेले त्यो अलिक झिझेत मान्छे जस्तो लाग्छ। यसो घरमा आउनु साथ चट्ट बाहिर देखिहाल्यो भनेदेखि चाहिँ त्यो फुल चाहिँ फुल हो जस्तो लाग्छ मलाई। त्यही भएर मसँग छैन नभएर त्यसो भनेको पनि होइन, तर म हुन चाहिँ बनाउनु चाहिँ पर्ने रहेछ, किनकि बर्खामा चाहिँ विशेष फुललाई चाहिँ पानीमा राख्नु नहुँदो रहेछ। यो बर्खाको पानीले चाहिँ प्रायः सबै फुलहरूलाई चाहिँ असर गर्दो रहेछ। त्यसैले चाहिने रहेछ एउटा ट्यानल चाहिने रहेछ, एउटा टेन्ट हाउस भनौँ न, एउटा हट हाउस ग्रिन हाउस चाहिँ एउटा चाहिने रहेछ। म यो यसपालिको बर्खामा चाहिँ बनाउँछु भन्दैछु, तर मेरो यत्रो एरिया भइकन पनि ग्रिन हाउस बनाउने ठाउँ चाहिँ साँच्चै भन्नुपर्दा छैन। र पनि म कतै एडजस्ट गरेर म बनाउँछु। र आज चाहिँ भने म कार्नेसन सम्बन्धीको भिडियो अगाडि बढाउँछु। भिडियो हेर्दै गर्नुहोला साथीहरू, भिडियो अन्तसम्म हेरेर लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको साथ सहयोग सपोर्टले नै हो हामी अगाडि बढ्न सक्ने। त्यस कारणले गर्दा हजुरहरूको साथ सहयोग सपोर्टको अपेक्षा गर्दै र एउटा सब्सक्राइबको चाहिँ आशा गर्दै म भिडियोलाई अगाडि बढाउँछु। भिडियो हेर्दै गर्नुहोला है त। अब अहिले चाहिँ म प्रायः यही गार्डन देखाउने गर्छु, मैले हिउँदोमा बनाएको। यो कस्तो मजाले बुसी भएर आउँदैछ यो बर्ड नेस्ट है। मैले अस्ति यो यसलाई चाहिँ अलिअलि फङ्गिसाइड पनि हालिदिएको थिएँ, साफ मैले स्प्रे गरिदिएको थिएँ, अनि सेतो सेतो कता कता देख्दैछ होइन। यो चाहिँ फङ्गसबाट बचाउनको निम्ति यो बुसी भएर आएको छ अहिले चाहिँ। अस्ति मलाई साथीहरूले ल्याइदिनु भएको हो यो, कस्तो नराम्रो फर्मेसन थियो। अहिले मैले यसलाई यहाँ राखिसके पछाडि यसको फर्मेसन मजाले बनेर आउँदैछ होइन। यो छुट्टा छुट्टै हुन्छ क्या, यसको पनि भेराइटिजहरू धेरै हुन्छ। यो देखिएको भेराइटी होइन, लगायत यो अलिकति फरक हो। यसको चाहिँ पत्ता यसरी आएर डबल हाँगिएर जाने खालको छ क्या यो चाहिँ। यो मैले एकजना रोशन भाइले मलाई दिनुभएको होइन, यो चाहिँ मैले साथीकोबाटै लिएको हो यो। अनि यो मलाई सन्तोष सरले ल्याइदिनु भएको, यो मलाई सुशील सरले दिनुभएको, गणेश सरले दिनुभएको हो होइन। यो अहिले चाहिँ बुस बनेर आउँदैछ मजाले, बर्ड नेस्ट हो यसको नाम। हजुरहरूतिर पनि छ होला सायद होइन यो बर्ड नेस्ट। अनि त्यस पछाडि अब यिनीहरूलाई चाहिँ बाहिर निकाल्नु छ मैले, यो बर्खामा यिनीहरूलाई पानीमा भिजाउनु छ क्या। यो मैले त्यत्तिकै यहाँ राखेको मात्रै हो, यो त्यति खासै राम्रो खालको क्वालिटीको पनि छैन यो। यो चाहिँ एजिलिया। अनि यिनीहरू चाहिँ मजाले ग्रो हुँदैछ। अब म जान्छु कार्नेसन भएकोतिर। मेरो कार्नेसन चाहिँ यस्तो भएको छ, यो पानीमा मैले राखेको छु, हेर्नुहोस् त यो। अब यसलाई मैले सबै यो चाहिँ हटाइदिनु छ, यो ओल्ड यो फ्लावरहरू फक्रिनु नपाइकन पानीमा। यो बाहिर थियो नि त, यो चाहिँ मैले यहाँ राखिदिएको थिएँ क्या, यहाँ राखिदिएको थिएँ, पानीले कुटेर कुटेर यस्तो भयो। बरु यसलाई पानीले खासै असर नगर्दो रहेछ। अब यो कार्नेसनको थुप्रो भेराइटी हुन्छ, तर मलाई मनपर्ने चाहिँ यही हो। यो चाहिँ थुप्रो उतापट्टि फुलेको पनि छ, त्यो भएर यसलाई
पटिङ गर्दै होला गर्छ
रिपोर्टिङ गर्छु यसलाई होइन। अनि त्यस पछाडि यहाँ चाहिँ यो अर्कै हो फेरि, यसलाई पनि रिपोर्टिङ गर्छु है। यो रिपोर्टिङ अनि यसलाई फार्छु पनि, यो धेरै बुसी भएको छ, सानो पटमा पनि हुन्छ कार्नेसन चाहिँ यसलाई होइन। यो पनि कार्नेसनकै भेराइटी हो, तर यो चाहिँ खासै त्यस्तो राम्रो चाहिँ छैन, सिङ्गलमा हुन्छ यो, यिनीहरू चाहिँ डबलमा हुन्छ है। यसो फुल्दाखेरि यति राम्रो हुन्छ यो मजाले हेल्दी भएर फुल्नु पनि यति मजाको हुन्छ यो चाहिँ। यो अलिकति डोर्फ प्लान्ट होइन, यो चाहिँ अलिकति होचोमा छ। यिनीहरू चाहिँ यो अर्को चाहिँ यो चाहिँ अलिक अग्लो जान्छ यो। यसको चाहिँ म कटिङहरू निकाल्छु, यसलाई रिपोर्टिङ गर्नु पनि अब यो यसरी झरेको छ होइन, तर पनि यसलाई माटो चाहिँ फेरिदिनै पर्छ होला। अनि अरू चाहिँ यता पर छ क्या मेरो, यो यही हो। यो जहिले फुल्छ, यो कति मजाको यसको फुलको फर्मेसन। यो कहाँबाट पो भेला भयो यो हाम्रोमा?
मैले
सुरुमा त तिमीले लिएको होला कहाँबाट है, कति मजाले फुलेको भनेर साथीहरूले पनि लानु भएको थियो यो। तर एकदम मैले केयर नगरेको कारणले गर्दा यस्तो भएको छ। म आज यसलाई सम्पूर्ण यही सम्बन्धीको भिडियो चाहिँ म तपाईँहरूलाई देखाउने छु है त। यसलाई चाहिँ म उठाएर यहाँ तलतिर लान्छु। मैले मलहरू चाहिँ तलैपट्टि उतापट्टि नै राख्ने गरेको छु नि त। अनि यो पनि सायद मैले रिपोर्टिङ गरेर उतैपट्टि सेट छ, तलतिर चाहिँ घाम पनि पर्छ, त्यतातिर राख्छु। अनि पछि हुर्किसके पछाडि चाहिँ म यसलाई माथि ल्याउँछु। अब मैले यहाँनिर कटिङहरू कति राखिसकेको छु है, यहाँ हेर्नुहोस् है, अस्ति राखेको यो मसँग चाहिँ त्यो भने नि टेन्ट हाउस छैन, त्यसै कारणले गर्दा मैले राखेको छुइनँ। अनि यहाँ मैले पटहरू पुरानो ओल्ड पटहरू छ मसँग, यहाँ नयाँ पटहरू सिद्धिरहेको छ, ल्याउनु छ। अब यसलाई चाहिँ यहाँ राखेको छु। अब यहाँ म मल के अरे मल व्यवस्थापन गर्छु। मल पनि मसँग त्यो गोबर मलहरू चाहिँ अब भिजेर सकिरहेछ, अरू अरू मलहरू युज गर्नु छ। यो
मैले लानु त लगिदिन्छु कि, तर यो बुढो भयो नि त, कैँचीले काट्ने बेला भएको नि।
र त त्यसलाई कटिङ पनि गर्छु, माटो पनि चेन्ज गरिदिन्छु ल। दिपाले ओसार्न सघाउँदैछ मलाई। यो गदावरी पनि कटिङ राखिदिनु पर्ने।
नफेरिसके।
दुई सिजन फुल्छ नि साथीहरू यो गदावरीले। अब बर्खामा फुल्यो होइन, पछि यसले विन्टर पनि फुल्छ क्या, यस्तो मजाको हुन्छ यो। मेरो पटहरू, त्यस पछाडि कार्नेसन फ्लावर हेर्नु चाहिँ कस्तो बिजोग भएर बसिरहेको छ। यिनीहरू सबै जम्मा भइसकेको छ। अब म यसलाई केयर गर्छु है त साथीहरू। म यहाँ थोरै रुट पाउडर लिँदैछु। यसमा रुट पाउडरमा चाहिँ अब सुक्खामा डिप गर्दा पनि हुन्छ होइन त्यो कटिङलाई। म यसको कटिङ पनि राख्दैछु थोरै, पछि त्यसलाई ट्रान्सफर गर्नुको लागि होइन। र म चाहिँ यसलाई प्राय प्राय पानीमा अलिकति घोल्छु। त्यस पछाडि चाहिँ पानीमा घोल्दाखेरि चाहिँ अब त्यसले पानी पनि लियो होइन, पानी सँगसँगै त्यो रुट पाउडर पनि त्यसमा टाँसिन्छ। त्यो भएको कारणले गर्दा पानी लिन्छु। अनि थोरै चाहिँ म यसमा यो साफ भन्छ यो फङ्गिसाइड पनि थोरै एड गर्छु। यसैमा फङ्गिसाइड थोरै एड गर्छु अनि त्यसलाई घोल्छु क्या। त्यसो गर्दाखेरि चाहिँ अब यसलाई माटोमै मिक्स गर्दा पनि हुन्छ, यो फङ्गिसाइडलाई चाहिँ हुनु चाहिँ माटोमा मिक्स गर्दा पनि हुन्छ, तर म चाहिँ प्रायः पानीमा थोरै मात्रै मिक्स गर्छु। त्यसो गर्दाखेरि प्लान्टले लिइहाल्छ होइन, प्लान्टले लिएपछि अनि त्यस्तो समस्या हुँदैन क्या, त्यस्तो धेरै पर्दैन भनौँ न। यो चाहिँ मेरो रुट पाउडर। म प्रायः यो यस्तोहरू केही पनि युज गर्दिनँ थिएँ पहिला चाहिँ, र अहिले चाहिँ अब यति छ यो। यसमा पानी थोरै लाउँछु अनि यसलाई म घोल्छु। अनि यो रुट पाउडर चाहिँ अलिकति घोलिनु निकै टाइम लाग्छ क्या। यो रुट पाउडर चाहिँ पानीमा तैरिँदो रहेछ, हतपत यो पानीमा घुल्दैन, निकै बेर चलाइरहनुपर्छ क्या यसलाई चाहिँ। यसलाई चलाउँछु, यो रेडी हुन्छ। त्यस पछाडि यसको कटिङहरू टिप्सहरू चाहिँ म यहाँनिर डिप गर्छु। यसलाई चाहिँ म उठाएर यहाँ तलतिर लान्छु। मैले मलहरू चाहिँ तलैपट्टि उतापट्टि नै राख्ने गरेको छु नि त। अनि यो पनि सायद मैले रिपोर्टिङ गरेर उतैपट्टि सेट छ, तलतिर चाहिँ घाम पनि पर्छ, त्यतातिर राख्छु। अनि पछि हुर्किसके पछाडि चाहिँ म यसलाई माथि ल्याउँछु। अब मैले यहाँनिर कटिङहरू कति राखिसकेको छु है, यहाँ हेर्नुहोस् है, अस्ति राखेको यो। मसँग चाहिँ त्यो भने नि टेन्ट हाउस छैन, त्यसै कारणले गर्दा मैले राखेको छुइनँ। अनि यहाँ मैले पटहरू पुरानो ओल्ड पटहरू छ मसँग, यहाँ नयाँ पटहरू सिद्धिरहेको छ, ल्याउनु छ। अब यसलाई चाहिँ यहाँ राखेको छु। अब यहाँ म मल के अरे मल व्यवस्थापन गर्छु। मल पनि मसँग त्यो गोबर मलहरू चाहिँ अब भिजेर सकिरहेछ, अरू अरू मलहरू युज गर्नु छ। माटो हेर्नुहोस् न मैले कस्तो कलेक्सन गरेको छु, हजुरहरूले पनि यस्तै युज गर्नु होला माटो चाहिँ होइन। अब यसमा म बालुवा पनि लाउँछु थोरै। यहाँभित्र चाहिँ मैले यो अर्को गोबर मल पनि लगाएको छु नि त, त्यो चाहिँ यस्तो प्रकारको छ क्या। फेरि माटो यो मैले पहिला मिक्स गरेर राखेको थिएँ, अनि यो चाहिँ बोरामै थियो होइन। यो मैले थुप्रो कलेक्सन गरेर राखेको छु, हिउँदोमा म कलेक्सन गर्छु नि त यस्तोहरू चाहिँ। अनि यो चाहिँ अब ठ्याक्कै मिक्स गर्ने हो। अनि त्यस पछाडि यसलाई मिक्स गरेर अनि रिपोर्टिङ पनि गर्छु, कटिङ पनि म यसैमा राख्छु। यस्तो छ है, कतिवटा पटहरू भर्न सकिन्छ। मलाई कार्नेसन एकदम मन परेको छ अहिले आएर चाहिँ, र म यस्तोहरू चाहिँ फाल्नु हुँदैन, यो चाहिँ एकदम यस्तोहरू चाहिँ फाल्नु हुँदैन तपाईँहरूले, सिन्का सिन्कीहरू यस्तो मसिनो ट्विक्सहरू होइन, एकदम मजाले यसलाई चाहिँ भाँचेर रेडी गर्नु होला, नफाल्नु होला यसलाई चाहिँ। यहाँ चाहिँ थोरै बालुवा एड गर्छु यहाँनिर म, बालुवा अझै पनि एड गरौँ है। बालुवा चाहिँ म यतितिर यति चाहिँ एड गर्छु। बालुवाले चाहिँ माटोलाई पछि गर्मी पनि दिन्छ अनि यसले चाहिँ पछि चिसो पनि राख्छ क्या फेरि यसलाई। अनि पानीले पनि यो ओसिलो भएर बसिरहन्छ, त्यो भएर यसलाई कसिनु पनि दिँदैन। यो माटो पछि पच्दै गएपछि कसिन्छ नि त, त्यो भएर चाहिँ बालुवाले यसलाई फुकाएर राख्छ क्या। त्यो भएर बालुवा फिट्नु जरुरी छ, बालुवालाई फिटेर राख्नु होला, माटो चाहिँ तयार गर्नु होला यसरी। अब यसमा चाहिँ थुप्रो प्रकारको किनुवा बजारमा पाइने जस्तै बोन डस्टहरू भयो होइन, त्यस्तै गरेर चाहिँ यसमा फिट गर्ने भने कोकोपिटहरू लगाउने गर्छ। तर म चाहिँ त्यस्तो केही पनि युज गर्दिनँ, किनकि हामी नेपालीहरूले चाहिँ, हामी विशेष नेपालमा बस्ने, अब इन्डियामा इन्डियन हाम्रो साथीहरूले चाहिँ, इन्डियन नेपाली इन्डियन साथीहरूले चाहिँ यसमा धेरै लगानी गर्नुहुन्छ, किनकि त्यहाँ चाहिँ मार्केट राम्रो छ। अब हाम्रो नेपालमा चाहिँ फुलको मार्केट त्यस्तो छैन, त्यस कारणले गर्दा एकैचोटि लगानी गरिहाल्नु हामीलाई गाह्रो पर्छ। त्यसैले हामीले चाहिँ यस्तै प्रकारको नर्मल कुराहरू युज गरेर हामीले घर सिँगार्ने चाहिँ काम गरेको छौँ। व्यावसायिक रूपमा हामी लागिहालेको चाहिँ छैनौँ। यो भयो हाम्रो यो माटो तयार गर्ने तरिका। अब यसलाई म मिक्स गर्छु है त, यसलाई म मिक्स गर्छु अनि त्यस पछाडि त्यो फुलहरूलाई म देखाउने छु कसरी रिपोर्ट गर्ने है। म यसलाई मिक्स गर्दैछु यसरी। यहाँ भित्रपट्टि मल पनि छ होइन, मल, त्यस पछाडि यो जङ्गलको यो जति पनि छन्, यो यसलाई ह्युमस भन्छु म चाहिँ, यो जुन ह्युमस छ कुहिएको पत्करहरू, यस्तो मसिनो ट्विक्सहरू होइन, यसलाई चाहिँ भाँचेर यसलाई माडेर यसलाई मसिनो मसिनो बनाउने हो। त्यस पछाडि मिक्स गर्ने हो यसलाई चाहिँ। कति मजाले मिक्स हुँदैछ यहाँ माटो हेर्नुहोस् न कति मजाको छ। फुल रोपौँ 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 हुन्छ क्या यस्तो माटो छ भनेदेखि चाहिँ फुल एकदम मजाले रोप्न मन लाग्छ। यो माटो मिक्स गर्दैछु है म साथीहरू, यस्तो मजाले मिक्स हुँदैछ। यो लामो लामो ट्विक्सहरू छ भने चाहिँ भागा बिगा भनेर नफाल्नु होला, यो चाहिँ झन् ढिलो पच्ने कुराहरू हो। त्यस कारणले गर्दा हामीले एकचोटि पटमा लगाइसके पछाडि यो चाहिँ लामो समयसम्म यसले बिरुवालाई चाहिँ मिनरलको काम अथवा यसले चाहिँ मलको काम गरिरहन्छ क्या। यो यस्तोहरू चाहिँ, यस्तो चाहिँ विशेष जङ्गलबाट उठाएर ल्याउँदाखेरि यो नछानिकन ल्याउनु होला यस्तोहरू चाहिँ। यहाँ हेर्नुहोस् न, यो पत्करहरू भयो होइन जङ्गलको, यो यस्तोहरू चाहिँ यो सँगसँगै लिएर आउनुपर्छ। अनि त्यस पछाडि थोरै गोबर मलमा, गोबर मल धेरै प्रयोग नगर्नु होला, किनकि गोबर मलमा खुम्लेहरू पनि हुन्छ होइन, त्यो भएर त्यसलाई चाहिँ अलिक कमै युज गर्नु होला, थोरै मात्रै 20 to 30% use गर्नु होला। होइन भने जङ्गलकै माटोमा मात्रै रोप्दाखेरि पनि फुल चाहिँ राम्रै हुन्छ। मैले चाहिँ अहिलेसम्म एजिलिया प्लान्टमा चाहिँ यसमा गोबर मल प्रयोग नगरिकन यसैमा मात्रै यस्तो मजाको छ हेर्दै। अब यस्तोहरू हो नि त, अब यसले हो नि त डाइट दिने भनेको त बिरुवालाई होइन, यो कुहिएको सडेको गलेको जुन वनस्पतिहरू छन् यिनीहरूले चाहिँ राम्रो गर्छ। त्यस कारणले गर्दा यो कुराहरू चाहिँ तपाईँहरूले युज के अरे माइन्डमा राख्नु होला है। यस्तोहरू चाहिँ हुन्छ। अब हजुरहरूले राम्रो योभन्दा राम्रो मलहरू युज गर्नुहुन्छ होला होइन। अब यहाँ एउटा खुम्ले किरा रहेछ, यस्तोलाई चाहिँ मार्नु पर्यो, यसले नै हो सक्ने भनेको चाहिँ खुम्रे। यहाँ मैले एउटा चाहिँ भेटेँ, अब यसलाई यहाँ एउटा भेट्यो भने चाहिँ पक्कै अरू पनि छ, यसलाई हेर्दै जानुपर्छ। अहिले पट रिपोर्ट गर्दाखेरि पनि कस्तो मिठो बास्ना आउँछ क्या यसको। अब यो चाहिँ हजुरहरूले यसको कटिङ चाहिँ अलिक नयाँ नयाँ होइन, जस्तै अब यो म हजुरहरूलाई देखाउने छु होइन, यस्तो प्रकारको कटिङहरू लिँदा हुन्छ। यो अब यो चाहिँ म यहाँ डिप गरेर राख्छु। यसले यहाँ चाहिँ मैले फङ्गिसाइड पनि हालेको छु होइन, हजुरहरूले देख्दै हुनुहुन्छ। अनि यसमा मैले रुट हर्मोन पनि लगाएको छु। अनि त्यस पछाडि यसलाई म एकछिन यहाँ डिप गर्छु 5 to 10 minutes. अनि त्यस पछाडि चाहिँ यसलाई म माटोमा गाड्छु। अब यो चाहिँ लिँदाखेरि जस्तै म हजुरहरूलाई यहाँ देखाउँछु है, यस्तो यस्तो यो प्लान्टहरू चाहिँ यो कलिलो नरम प्लान्टहरू, यसलाई यसरी लास्दा पनि भयो होइन, तर लास्दा चाहिँ यसको मदर बुसलाई अलिक असर पर्ने भएको कारणले गर्दा म यसलाई यसरी नै कटिङ लिन्छु। यो जाग्छ, मजाले जाग्छ, हजुरहरूले लिनु होला यसरी नै। अब यो लामो लामो भएकोहरू होइन, यसरी चाहिँ लिनु होला। अब यसलाई कटिङ यसरी लिएर पाउडरमा म डिप गर्दै जान्छु। यसरी राख्नु होला। अहिले अब मदर बुसलाई पनि म हटाउँदिनँ, यो यसलाई चाहिँ यसको ओल्ड जुन यो फेड अफ हुँदै गरेको फुलहरू छ यस्तोहरू सबै हटाउनु छ होइन, छ यसको कार्य म हजुरहरूलाई गर्दै देखाउनेछु। अनि यो चाहिँ विशेष गरेर यसको हाँगाहरू म लिँदैछु अहिले चाहिँ कटिङको लागि चाहिँ। यसको हाँगाहरू जुन छ यसको चाहिँ यसरी लिएर म यहाँ डिप गर्दैछु। यो राम्रो फुल हो क्या यो कार्नेसन, एकदम राम्रो फुल हो। मैले यसलाई अलिक केयर गरेको थिइनँ, मैले खालि एजिलियालाई मात्रै हेर्दै थिएँ, तर साथीहरूको कमेन्ट हेर्दाखेरि चाहिँ साँच्चै यिनीहरू पनि लिनुपर्ने प्लान्टहरू रहेछ जस्तो मलाई लागेर चाहिँ मैले कार्नेसनलाई स्याहार्न थालेको हो। यो हेर्नुहोस् है, यसको त कति छ क्या लिनुपर्ने। अब यो पुरानोहरू जति सब फालिदिनुपर्छ। यसको यहाँ छ नि नयाँ नयाँ कटिङहरू, यसलाई मैले जस्तै फर इक्जाम्पल मैले यहीँनिर काटिदिएँ। यहाँ काटेपछि चाहिँ यसको जुन ओल्ड फेडअप भएको फुलहरू छ यसलाई म हटाइदिन्छु। अनि त्यस पछाडि यसको यो पनि हटाइदिन्छु। अनि प्रायः सबै कटिङ गर्दाखेरि चाहिँ हजुरहरूले यो जुन छ यो पत्ताहरू चाहिँ अलिकति हटाइदिनै पर्ने हुन्छ क्या। यो यस्तो चाहिँ यसरी हटाइयो भनेदेखि चाहिँ माटोमा यो गाडिँदैन, अनि माटोमा नगाडिएपछि यो चाहिँ कुहिँदैन, सर्न पाउँदैन। त्यो भएर यो माटोभन्दा अलग्गै माथि यति चाहिँ लियो भने, यति लियो भने होइन, मैले यसरी काटिदिएँ यो ओह्रालो गएको पत्ताहरू। त्यसो गर्दाखेरि चाहिँ अब मजाले यो माटोमा टक्क अडिन्छ क्या यो। त्यो भएर यसलाई लिँदाखेरि यसको पत्ताहरू चाहिँ चुड्नु होला। जस्तै अब यो भयो, यसको ओल्ड लिफहरू फालिदिनु होला। यसरी मैले यो फालिदिएँ। कैँचीले काट्दा पनि हुन्छ, यो हातैले लाच्दा पनि केही फरक चाहिँ पर्दैन, तर कैँचीले लिँदाखेरि चाहिँ यसलाई अलिक कम असर पर्छ र यसलाई बाँच्नमा अलिक मद्दत गर्छ। यो यति लियो भने यहाँ माथिको पत्ताहरूले फोटोसिन्थेसिसमा यसले हेल्प गरिहाल्छ होइन, लाइटहरू यसले लिइहाल्छ, अक्सिजनहरू एक एक कार्बन डाइअक्साइडहरू यसले लिइहाल्छ। अनि मुनिबाट यसले वाटर लिने हो, अनि चाहिँ मजाले यो माथि फोटोसिन्थेसिस कार्य यहाँ माथि भइहाल्छ। अनि यो माटोमा पनि डेप्थ हुँदैन, यसको डुब्दैन। त्यसो हुँदाखेरि यो मजाले कुन पाउँदैन क्या, कुँदैन यो। कस्तो माया लाग्दो भएको रहेछ क्या मेरो फुल त, यस्तो माया लाग्दो भएको रहेछ। यो बुसी हुँदै जान खोज्दो रहेछ, तर पुरा यसलाई स्याहार नगरेर क्या खत्तम भइरहेको रहेछ, खत्तम। यसलाई चाहिँ म ठ्याक्कै यो ओह्रालो आएको हाँगाहरू, यो ओह्रालो आएको पत्ताहरू चाहिँ काटिदिन्छु, ताकि यो डाइरेक्ट माटोमा गाडिँदैन क्या। यहाँ मलाई चिया ल्याइदिनु भएको अरे उहाँले चाहिँ, यति राखिदियो भुइँमा। आमामामा, यहाँ मैले यति बनाइसकेको छु साथीहरू। अनि अस्तिको हाम्रो यो गोदावरी कटिङ यस्तो मजाले आएको छ नि, चराचुरुङ्गीहरू कति कराइरहेको छ क्या तल तल ऊ परतिर। यो डाले घाँसहरू सबै काटेपछि यहाँ छ्याङ्ग हुन्छ नि साथीहरू। अहिले त यहाँ पुरा डाले घाँसले गर्दाखेरि छलिएको छ क्या यो घर पनि। फिक्का चाहिँ खाँदैछु। यो चाहिँ हाम्रो अर्ग्यानिक चिया हो, यसमा रासायनिक औषधिहरू केही पनि प्रयोग गरेको हुँदैन। अहिले नगरपालिकाले टाइट गरेको छ नि त, पहिला पहिला चाहिँ युज गर्ने गर्थ्यो, अहिले चाहिँ राम्रो छ। हातैले माडेको चिया। मौसम पनि यस्तो छ अहिले चाहिँ, राम्रो पो छ हौ, बेलुका बेलुका पानी आउँदैछ अनि दिउँसो दिउँसो घाम लाग्दैछ क्या, बेलुका साँझ पनि झन् राम्रो घाम लाग्छ। पुरै पानीमा भिजेर बसिरहेको थियो क्या, यसलाई पानीमा भिजाउनु नहुने रहेछ। फेरि यो मल पचेपछि एकदम टाइट हुन्छ क्या, फलाम जस्तो टाइट हुन्छ। अनि यसलाई झिक्नै अप्ठ्यारो क्या। यसलाई चाहिँ यसो गरेर झिकेर हेर्नु त कस्तो बिजोग भइरहेको थियो यसको। अब यसलाई चाहिँ फारेर पुरै यसको जरै जाने भयो क्या, जराको पत्रै बसेको रहेछ बिचराको। अनि यसलाई म फुटाएर फार्छु, दुईवटा पट बनाउँछु होइन यसलाई भाँचेर। तर अब यो भाँच्नु पो कसरी, यस्तो टाइट छ यो बिचराहरू। र त जरै इन्क्रिज हुनु पाएन, यसले मल माटै राम्रो पाएन, त्यसैले यो चाहिँ। अनि यहाँबाट अब यो लगभग 10-15 दिन चाहिँ अब यो एकदम हल्नचल भएर बस्ने भयो क्या, बिजोग भयो यसको बिचराको। अब तर जे होस् अब यसले सुक्खा माटो पाउँछ। अनि त्यस पछाडि यसलाई म अलिकति सेडमा राख्छु, त्यसो गर्दाखेरि यसलाई रिकभर हुनु धेरै टाइम चाहिँ लाग्दैन। यस्तो बिजोग भएको छ है यो, फङ्गिसाइड नहालेर हो यो वास्तवमा। यस्तो सबै कुहिएको छ क्या, यो कुहिएको छ। पुरानो डाला काट्नु मलाई त कम्ती बेर लागेन है साथीहरू।
म पनि सघाउन आएको नि भन्नुहुन्छ।
एकजना बल्ल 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 आइपुगेको छ, सघाउनुलाई आउँदै आउनुभयो त है।
खाना खुदै पकाएर हौ नानीलाई दिएर।
पट भर्दैछु माटो लाउनको लागि। चाहिँ रेडी छ यी। यसलाई ठुलो गर्नु पऱ्यो है, कम्ती माटो जाँदो रहेछ नि त। अग्लो बनाएर चाहिँ यसो गऱ्यो भने अलिक माटो बढी जान्छ। यिनीहरूलाई चाहिँ अलिअलि मैले माटो मात्रै एड गर्दैछु साथीहरू। बाहिरबाट यिनीहरूलाई चाहिँ मैले रिपोर्टै चाहिँ गरिनँ, तर गर्नुपर्ने बेला चाहिँ भएको थियो। यिनीहरूलाई चाहिँ अलिकति माटो मात्रै हालिदिएँ मैले। माटो चाहिँ चलाइदिने बेला चाहिँ भएको थिएछ क्या यसको पनि। यसरी यसरी औँलाले थिचिदियो होला त्यो माटोहरू। ल सबै रिपोर्ट भइसक्यो। अब यसमा चाहिँ यो कटिङलाई गाड्नको लागि चाहिँ म यो प्रयोग गर्दैछु, यो माटो। अब यहाँ पानी लगाउने हो, त्यस पछाडि टक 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 अघि त्यो जुन चाहिँ मैले रुट हर्मोनमा गाडेको छु त्यो चाहिँ यहाँनिर ठक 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 राखिदिने हो।
के को कटिङ राख्नुहुन्छ? के को?
यसको कार्नेसनको त्यो चाहिँ नयाँ प्लान्टको लागि।
ए कटिङ पनि राख्नुहुन्छ?
यो पुरानो बुसहरू ओल्ड हुँदै गएपछि फेरि नयाँले चाहिँ राम्रो फुल्छ नि त, त्यो भएर यो चाहिँ नयाँ बुसको लागि है साथीहरू। यत्रो धेरै माटो पनि चाहिँदैन थियो। अहिले चाहिँ यसलाई झार्नु पऱ्यो, ओह्रालो चाहिँदैन नि त यत्रो त। फगी पो लाग्यो त आज त है। रुपी कति मजाले करायो साथीहरू, सुन्नुहुँदै होला नि।
आज बिहान उक्ल्यो, अब दिउँसो पानी पर्छ होला।
यो चाहिँ हाम्रो उको लागि के अरे कटिङको लागि, यो चाहिँ फेरि कटिङ गाड्नु पऱ्यो नि यसमा होइन साथीहरू। ल यो भयो। अब यसमा चाहिँ म पानी स्प्रे गर्छु, त्यस पछाडि कटिङ गाडिदिन्छु है त। यहाँ चाहिँ पानी मजाले पानीले भिजाउँछु क्या म चाहिँ पहिला। त्यो कटिङ गाडेर चाहिँ पानी लगाउँदिनँ, पहिल्यै मजाले पानीले भिजाउँछु, त्यस पछाडि मात्रै अब यो मजाले भिजेपछि अनि कटिङ गाड्ने हो। र मैले यहाँ चाहिँ पानीले पनि यसलाई भिजाइसकेको छु। यस्तो भएको छ, यो पानीले भिज्यो, कटिङ पनि रेडी छ। यो चाहिँ ठ्याक्कैसँगले यहाँनिर गाडिदिने हो। अनि पछि जब यसले जरा दिन्छ अनि फेरि पटमा सार्ने हो। मैले सुरु गरेँ साथीहरू यसलाई चाहिँ, यो चाहिँ कार्नेसनको कटिङ राख्दैछु म। यसो गर्दै यो एउटै पटमा म राखी छोड्छु, यसले केही असर गर्दैन। अनि पछि जब यो जाग्छ नि त्यस पछाडि चाहिँ यसलाई फाल्टो फाल्टै पटमा राख्ने हो।
मऱ्यो भने चाहिँ नि सुक्खा पत्ता सबै
एकदम 100मा 100% जाग्छ क्या यो कार्नेसन फुल। बास्नादार, सुगन्धित हैन, मिठो बास्ना भएको राम्रो प्रजातिको फुल, जसलाई चाहिँ मैले हेला गरेर राखेको थिएँ। अब आज चाहिँ यसले पनि राहत महसुस गर्यो। यो पनि मैले युट्युब च्यानलमा फुलको भिडियोहरू हाल्न थालिसके पछाडि मैले नाम चाहिँ बिर्सेँ, एकजना साथीले कार्नेसनको बिजोग भएछ भनेर भन्नुभएको थियो। त्यति बेला मैले महसुस गरिरहेको थिएँ क्या कार्नेसनलाई म व्यवस्थापन गर्छु भनेर। अनि आज चाहिँ व्यवस्थापन गर्दैछु। जसले कमेन्ट गर्नुभएको थियो उहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई यसरी नै साथ सहयोग सपोर्ट गर्दै जानु होला। अब यो चाहिँ यो बिरुवा रेडी भएर म ट्रान्सप्लान्ट गरेको पनि म हजुरहरूलाई देखाउने छु नि। दिपाले चाहिँ यहाँनिर पुरानो पत्ताहरू झिक्दैछ क्या यो कार्नेसनको। ल यहाँ चाहिँ मैले यसरी कटिङ राखेँ। अब यो मजाले बाँचिसके पछाडि, जरा हानिसके पछाडि यसलाई टक्कसँगले। ल आजको भिडियोमा चाहिँ हामीले कार्नेसन फुललाई कसरी कटिङ गर्ने, त्यसलाई रिपोर्टिङ किन गर्ने भन्ने कुराहरू चाहिँ मैले हजुरहरूसँग सेयर गरेँ। मैले चाहिँ सिधै भन्नुपर्दा मैले गरेको हरेक कुराहरू चाहिँ हजुरहरूले टोटली 100% फलो नगर्नु होला, किनकि म पनि सिक्ने क्रममा छु। मैले सबै थोक जानेको छु भनेर मैले यो सेयर गरेको होइन। I am learning, I am still learning होइन। र मैले यो सेयर गर्नुको कारण चाहिँ विज्ञहरू जो हुनुहुन्छ, जो चाहिँ फुलमा लागि पर्नु भएको छ, उहाँहरूले चाहिँ मलाई कमेन्ट मार्फत आइडिया दिनुहुनेछ भन्ने आशयका साथ मैले यो भिडियो अपलोड गरेको हो। कार्नेसन फुल एउटा सुन्दर फुल जसको सुगन्धित बास्नाहरू आउने गर्छ। अनि यो फुललाई हामीले चाहिँ, यो फुल विन्टर फुल हो वास्तवमा, तर हाम्रोतिर यसले धेरै समयसम्म फुलिरहने भएको कारणले गर्दा यसलाई मैले स्याहार्न चाहिँ जमर्को गरेँ। कस्तो लाग्यो भिडियो कृपया कमेन्ट गरिदिनु होला। यसरी नै हजुरहरूले पनि हामीलाई साथ सहयोग सपोर्ट गर्नका निमित्त भिडियोलाई अन्तसम्म हेरेर लाइक सेयर कमेन्ट पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई भने हामी बिदा हुन चाहन्छौँ। नेक्स्ट भिडियोमा फेरि पनि अर्को नयाँ नयाँ कन्टेन्ट लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामीले बिदा माग्यौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त, नमस्ते, बाई बाई।